मैले उहाँलाई चाहिँ सर्वप्रथम त होइन, अब म यसै गरी चाहिँ धेरै भौतारिने क्रममा होइन, एउटा आमाको स्वरूपमा एउटा सद्ज्ञान, सद्बुद्धि, सत्मार्ग देखाएर
तपाईँ एउटा गुरुको स्वरूपमा चिन्नुहुन्छ उहाँलाई होइन?
हजुर गुरुको स्वरूपमा र एउटा सत्मार्ग देखाएर हिँडिराख्नु भएको एउटा सही सत्य देवीको रूपमा म उहाँलाई चिन्दछु।
ठिक छ। हजुर
जसमा हृदयदेखि आमाप्रति भक्ति छ, आमाप्रति श्रद्धा छ, आमाप्रति समर्पण छ, जसले आमालाई निस्वार्थ प्रेम गरेको छ, त्यस्तो भक्तबाट चाहिँ आमाले पनि केही आशा र अपेक्षा राख्नु भएको हुन्छ।
हजुर।
मैले उहाँ सरुमातालाई भेटेँ। जब भेटेँ यति अद्भुत, यति अद्भुत लाग्यो कि होइन, एउटा सत्य के माताहरू पनि धेरै हुनुहुन्छ होइन। अब सबैलाई म त्यस्तो नराम्रो भन्न चाहेको होइन, तर एउटा सत्य माता भएपछि बच्चाहरूको दुःख कष्ट हेरेर कुन मार्गमा कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ सायद मैले अरूबाट नभेटेर हो कि कसो, जब मैले उहाँलाई भेटेँ यति आत्मतृप्त भयो कि जे कुरा मैले खोजिरहेको थिएँ सायद मैले भेटेँ झन्ने भन्ने कुरा अनुभव, अति एकदम खुसी।
तपाईँ त्यसो भए खुसी हुनुहुन्छ सरुमाताले भेटेर होइन? हजुर
आमालाई भेटाएर यति खुसी छु नि, यति सायद मेरो जन्म दिने आमाभन्दा पनि
हजुर हजुर
यति ऊ छ नि, एकदमै खुसी खुसी। उहाँको प्रेम, उहाँको भाव, उहाँको भक्ति, एकदमै खुसी छु।
हजुर हजुर
जस्तो चेलीहरूको उद्धारको निम्ति उहाँहरूले अति धेरै दुःख कष्ट पाउनु भएको थियो। उहाँहरूले आमाको भक्ति गरिराख्नु भएको थियो, आमाको पूजा अर्चना पनि गरिराख्नु भएको थियो, जानी नजानी भए पनि आमामा समर्पण भएर भक्ति गरिराख्नु भएको थियो। तर एउटा राम्रो ज्ञान दिने, सद्मार्ग देखाउने मनुष्य उहाँहरूले पाउनु भएको थिएन र दुःख र कष्ट पाइराख्नु भएको थियो।
हजुर हजुर।
दक्षिणकाली आमाको जय, भद्रकाली आमाको जय, गोरखकाली आमाको जय।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। यतिखेरको बसाइमा भने हामी दक्षिणकाली माताकोमा आइपुगेका छौँ र तपाईँले फ्रेममा देखिरहनु भएको छ सरुमाता हुनुहुन्छ। उहाँ आज विशेष त एउटा चैती दसैँको भाग लिएर आज सप्तमीको दिन यस पवित्र स्थल एउटा दक्षिणकाली माताकोमा आइपुग्नु भएको छ। सधैँ उहाँ एक्लै आउनुहुन्थ्यो, तर आज उहाँको साथमा त्यो तिनजना चेलीहरू पनि हुनुहुन्छ। आज यही विषयमा रहेर हामी उहाँसँग जोडिँदैछौँ। उहाँको आजको कर्मकार्य कस्तो रह्यो अथवा उहाँको यहाँसम्मको यात्रा कस्तो रह्यो भन्ने सन्दर्भ रहनेछ। माताजी, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद। जीवन कथा हेरेर बस्नुभएका समस्त आमाका सन्तानहरूलाई धेरै धेरै माया दिन चाहन्छु। मेरो स्वर चाहिँ अलि सुकेको छ, रुगाखोकी लागेको छ है।
ओके हजुर, तपाईँ अहिले एकदमै कठोर एउटा निर्जल एउटा व्रतमा हुनुहुन्छ। यो 9 दिनको व्रत तपाईँको छ, जानकारी गराइसक्नु भएको छ। कस्तो रह्यो यहाँको काठमाडौँदेखि यहाँसम्म आइपुग्दाको यात्रा कस्तो रह्यो?
यात्रा एकदमै राम्रो रह्यो, आमाको कृपाले चाहिँ एकदमै राम्रो, सोच्यो भन्दा पनि धेरै सुन्दर।
हजुर, घटना स्थापनादेखि आज सप्तमीको दिन होइन, आफ्नो एउटा आफ्नो थानमा पनि पूजापाठ गरेर यहाँसम्म आउनु भएको छ, भाग लिएर एउटा दसैँ भाग लिएर माताकोमा आएको छ भन्ने जानकारी गराउनु भएको छ।
हजुर,
यो विषयमा थोरै जोड दिनुहोस् न।
अब अब अहिले चाहिँ चैते दसैँ भइराखेको छ होइन, सबैलाई जानकारी छ नै।
हजुर।
विशेष अब आमालाई चाहिँ हामीले यस्तो नवरात्रिको टाइममा, नवरात्रिको समयमा यति ठुलो दिव्य दिनहरूमा चाहिँ आमाको भागहरू छुट्याउनुपर्छ हामीले जहिले पनि आमाको भाग, किनकि आमाले पनि हामीबाट आशा गर्नुभएको हुन्छ।
हजुर।
किनकि आमा प्रेमको प्यासी हुनुहुन्छ, आमा भक्तिको प्यासी हुनुहुन्छ।
हजुर।
जसमा हृदयदेखि आमाप्रति भक्ति छ, आमाप्रति श्रद्धा छ, आमाप्रति समर्पण छ, जसले आमालाई निस्वार्थ प्रेम गरेको छ, त्यस्तो भक्तबाट चाहिँ आमाले पनि केही आशा र अपेक्षा राख्नु भएको हुन्छ।
हजुर।
आमा संसार यो आमाले बनाउनु भएको, आमा सृष्टिकर्ता हुनुहुन्छ, आमा रचनाकर्ता हुनुहुन्छ, तर पनि आमाले पनि हामीबाट केही आशा र अपेक्षा राख्नु भएको हुन्छ। त्यस कारणले त्यस्तो भगवानमा समर्पण, आमामा समर्पण भएको भक्त खोज्नुहुन्छ आमाले पनि।
हजुर।
र नवरात्रिको समयमा विशेष, किनकि आमाले दिनुभएको हो नि त, अहिलेसम्म जे जति दिनुभएको छ यो जीवन आमाले दिनुभएको, यो जिन्दगी आमाले दिनुभएको हो।
हजुर। हजुर।
आज हामी हाँस्न पाएका छौँ, हामी बोल्न पाएका छौँ त आमाकै कारणले गर्दाखेरि। आमाको कोखमा पनि हामी 9 महिना बसेर यो संसार देख्न पाउँछौँ नि त हो।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यस्तै आमाको दिव्य दिन छ, नवरात्रिको समय छ र उहाँको लागि चाहिँ भाग छुट्याउनु पर्छ, सिँगारको सामानदेखि होइन, अनि फलफुलहरू, नैवेद्यहरू आफूले जे सकिन्छ सोह्र सिँगारहरू आमालाई चाहिँ अर्पण गर्नको निम्ति आएको म चाहिँ यहाँ दसैँको भागहरू लिएर आमालाई आएको।
हजुर। हजुर। हजुर।
आमा खुसी हुनुभयो, आमाले दिव्य दर्शन पनि दिनुभयो। सायद हजुरले नि केही कुरा महसुस गर्नुभयो होला, आमाका आँखाहरू पनि देख्न पाइयो ध्यान गर्ने क्रममा चाहिँ।
हो, हजुर, हजुर। हजुर। हजुर।
त्यसरी चाहिँ आँखा कसैले पनि देख्न पाउँदैन, आज दिव्य दर्शन आमाको पाइएको छ।
हजुर।
आमाको कृपा, आमाले आउनु भन्नुभएको थियो, आइयो।
हजुर। जस्तो यहाँ आएर तपाईँले यो अहिले मात्रै हो अथवा कहिले कहिले चाहिँ भाग दिनुपर्ने हुन्छ आमालाई?
विशेष चाहिँ यो नवरात्रिको समयमा चैते दसैँमा चारवटा नवरात्रि पर्दछ।
हजुर। हजुर।
सकेसम्म चारवटा नवरात्रिमा चाहिँ हामीले भागहरू छुट्याएर ल्याउने गर्छौँ। म चाहिँ हजुर पहिलोचोटि पर्नुभयो, त्यही भएर
भनेपछि समय समयमा चाहिँ आउनु पर्ने हुन्छ।
समय समयमा आमालाई भाग लिएर आउने गर्छु।
यहाँ तपाईँको साथमा 3जना अरू चेलीहरू पनि हुनुहुन्छ होइन?
हजुर
विशेष त उहाँहरूको पनि एउटा उद्धारको लागि भनेर आज आएको भन्ने अघि जानकारी गराउनु भयो।
हजुर
थोरै खुलाइदिनुहोस् न, आज के कस्तो कर्मकार्यहरू चाहिँ भयो यहाँनिर आएर। सरस्वती पूजापाठ त हामीले त्यो देखेकै कुरा हो, आँखाले देख्छौँ होइन, तर अरू विधिहरू यसको अर्थहरू के हुन्छ माताजी?
हजुर। जस्तो चेलीहरूको उद्धारको निम्ति उहाँहरूले अति धेरै दुःख कष्ट पाउनु भएको थियो। उहाँहरूले आमाको भक्ति गरिराख्नु भएको थियो, आमाको पूजा अर्चना पनि गरिराख्नु भएको थियो। जानी नजानी भए पनि आमामा समर्पण भएर भक्ति गरिराख्नु भएको थियो। तर एउटा राम्रो ज्ञान दिने, सद्मार्ग देखाउने मनुष्य उहाँहरूले पाउनु भएको थिएन र दुःख र कष्ट पाइराख्नु भएको थियो।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि आज चैते दसैँ नवरात्रिको समयमा चाहिँ दक्षिणकाली आमामा ल्याएर उहाँहरूको जीवनमा भएका दुःख कष्टहरू चाहिँ आजबाट नष्ट भएर जानेछन् र आमा दक्षिणकालीले चाहिँ उहाँहरूमाथि पनि अति धेरै तेज शक्ति चाहिँ प्रदान गर्नुभएको चाहिँ मैले महसुस गरेको थिएँ अघि, किनकि त्यो अदृश्य स्वरूपमा छ जुन चाहिँ हामीले देखाउन सक्दैनौँ होइन, किनकि भगवान्लाई महसुस गर्ने कुरा हो। आमाले चाहिँ मलाई दर्शन दिएर मसँग केही कुराहरू भन्नुभएको थियो उहाँहरूको बारेमा पनि, र अदृश्य रूपमा आमाले चाहिँ दर्शन मलाई दिइसक्नु भएको छ। उहाँहरूको पनि उद्धार हुनेछ, किनकि उहाँहरू जीवनबाट हार खाइसक्नु भएको थियो, अब उहाँहरूको जित हुनेछ।
त्यो भने चाहिँ कस्तो उहाँहरू अब आध्यात्मिक क्षेत्रमा लाग्नुहुन्छ, उहाँहरू पनि अब तपाईँ जस्तै माता बन्न सक्छ अथवा के हुन्छ माताजी?
उहाँहरूको इच्छा अनुसार तिम्रो जे इच्छा छ म त्यही इच्छालाई पुरा गरिदिनेछु भन्नुभएको छ आमाले चाहिँ। र उहाँहरूको जे इच्छा हुन्छ आध्यात्मिक क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ, अहिलेसम्म आध्यात्मिक क्षेत्रमा लागेर नै अगाडि ध्यान साधना गरेर अगाडि बढिराख्नु भएको छ।
हजुर।
अति धेरै अति धेरै अहिले चाहिँ उहाँहरूलाई मैले छनौट किन गरेको छु नवरात्रिको समयमा भने जुन आत्मा, जुन पवित्र आत्माको खोजीमा म थिएँ त्यही पवित्र आत्मा उहाँहरू हुनुहुन्छ।
हजुर। हजुर।
ज्ञानमा कमी होला, त्यो ज्ञानहरू सिकाउँदै जाउँला होइन, तर उहाँहरू एकदम पवित्र आत्मा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अति धेरै म पनि प्रसन्न भएको छु यस्तो शिष्यहरू पाउँदाखेरि चाहिँ।
अहिले 3जना मात्रै छन् नि, जस्तो तपाईँको आसपासमा हुन तपाईँको धेरै चेलीहरू छन् होइन, उहाँहरू मात्रै हुनु अथवा उहाँहरूलाई मात्रै डोर्याउनु होइन, उहाँले मात्रै एउटा साधना गर्नु, यो पवित्र स्थलमा ल्याएर उहाँहरूको एउटा उद्धारको लागि यसरी माताले हात समातेर अगाडि बढाउनु, खास विशेष छ उहाँहरू चाहिँ अरूभन्दा अलिक फरक छन्।
हजुर अरूभन्दा अलिकति स्पेसल हुनुहुन्छ पछिको लागि चाहिँ, किनकि पछिको लागि पनि हेर्ने हो मैले चाहिँ।
हजुर हजुर
हाम्रो यो हिन्दू धर्म, सनातन हिन्दू धर्मलाई संरक्षणको निम्ति एउटा चाहिँ मजबुत व्यक्तित्व पनि खोज्ने हो मैले चाहिँ भित्रबाट पनि।
हजुर
त्यो कारणले गर्दाखेरि अलिकति स्पेसल हुनुहुन्छ उहाँहरू चाहिँ मेरो लागि।
हजुर।
हुन चाहिँ धेरै शिष्य हुनुहुन्छ, धेरै ठाउँमा हुनुहुन्छ, जुन म गनेर पनि सक्दिनँ, धेरैजना शिष्य अनगन्ती हुनुहुन्छ, 300-400 नै मलाई गुरु मानिसक्नु भएको छ, अनगन्ती हुनुहुन्छ।
कति हजुर हजुर, कति होला सङ्ख्यागत रूपमा भन्नुपर्दा? अनगन्ती।
तर पनि उहाँहरू अलिकति स्पेसल हुनुहुन्छ। सबै आमाको लागि बराबर हो हुन चाहिँ, आमाले एउटै नजरले हेरिन्छ होइन, र दसवटा औँला यो बराबर हुन्छ आमाको लागि, सन्तान एउटै हुन्।
हजुर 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 हजुर
स्पेसली अब उहाँहरू चाहिँ अहिले चाहिँ यो नवरात्रिको समयमा चाहिँ जुन साधना उहाँहरूले गरिराख्नु भएको छ त्यसमा चाहिँ उहाँहरू एकदम सफल हुनुहुन्छ।
हजुर। तपाईँले चाहिँ उहाँलाई सहायता गर्दै हुनुहुन्छ।
सहायता गर्दैछु, डोराउँदैछु। अब उहाँहरूले आमा आमा भनेर पुकार गरिएपछि त डोराउनै पर्यो नि।
हजुर। यतापट्टि थोरै यता दिदीबाट जाउँ न, थोरै आफ्नो परिचय राखिदिनु होला होइन। यतापट्टि तिनजना हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस् न थोरै। हजुरको।
मेरो चाहिँ राधे राधे।
हजुर
सम्पूर्ण जीवनकथा हेरेर बसिराख्नुभएका आम नेपाली जनता, देश विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई मेरो दुई हात जोडिकन प्रणाम भन्न चाहन्छु।
हजुर
अनि मेरो नाम चाहिँ लक्ष्मी लामा हो।
हजुर
अनि म चाहिँ अहिले मेरो गुरुको शरणमा एउटा सत्मार्गको खोजीमा होइन, त्यसको लागि चाहिँ म उहाँको शरण परेर उहाँको सत्मार्गमा उहाँले देखाउनु भएको सत्मार्गमा अघि बढेर होइन, म चाहिँ उहाँको आश्रयमा परेर चाहिँ म एउटा ध्यान साधना मैले ध्यान साधना गरेर चाहिँ उहाँबाट म केही प्राप्ति गर्छु।
हजुर हजुर।
उहाँले दिनुभएको सद्ज्ञान, सद्बुद्धि, सत्मार्गलाई चाहिँ म पछ्याएर जानेछु होइन।
हजुर।
उहाँले दिनुभएको सत्मार्गलाई चाहिँ म समेटेर जानेछु, उहाँको नाम सधैँभरि उच्च राख्नेछु भन्ने क्रममा चाहिँ उहाँको शरणमा परिराखेको छु अहिले।
उहाँसँग चाहिँ तपाईँ साधना गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
कति लामो समय भयो हजुर यो क्षेत्रमा लाग्नु भएको, साधना गर्नुभएको कति भयो?
अब साधना त अहिले अब जस्तै भनौँ न, अब हजुर होइन, अब नाम त लिन मिलेन, अब धेरै भौतारेर हिँड्यो, धेरै वर्षसम्म होइन, एउटा सद्मार्ग देखाउनु भएको, अब सद्मार्ग देखाएर हिँड्नुभएको देवी त उहाँहरूले त अब रुचाएर त आउनुभयो होइन, एउटा सद्मार्ग देखाइदिने एउटा गुरु नभएको कारणले गर्दा धेरै भौतारेर हिँड्न पर्यो होइन, धेरै दुःख पायौँ, धेरै कष्ट पायौँ।
मिलेन। हजुर हजुर। हजुर।
जे जति समय अहिले उहाँको शरणमा परेर चाहिँ जुन अहिले सत्मार्गहरू देखाइराखेको छु, एकदम आफूले आफूलाई नयाँ जीवन पाएको महसुस गरिराखेको छु होइन।
हजुर।
एकदम धन्य, आफूलाई जीवनमा एकदमै धन्य, नयाँ जीवन पाएको छु, नयाँ ऊर्जा मिलेको छ भन्ने त्यो कुराहरूलाई चाहिँ एकदम महसुस गरेर मेरो गुरु, मेरो आमालाई चाहिँ एकदम हृदयदेखि नै नमन गरेर उहाँलाई चाहिँ होइन, उहाँको शरण परेको छु म।
हजुर। हजुर। एउटा कुरा सोध्न चाहे, तपाईँले बताइदिनुहोस् न, सरुमातालाई तपाईँले कसरी चिन्नुहुन्छ अथवा कस्तो रूपमा बुझ्नुहुन्छ तपाईँले सरुमातालाई चाहिँ?
अब मैले उहाँलाई चाहिँ सर्वप्रथम त होइन, अब म यसै गरी चाहिँ धेरै भौतारिने क्रममा होइन, अब म एउटा सत्मार्गको खोजीमा मलाई एउटा सत्मार्ग देखाइदिने गुरु नभएको कारणले गर्दा पनि होइन, मैले चाहिँ उहाँलाई चाहिँ सामाजिक सञ्जाल युट्युब र टिकटक मार्फतबाट चाहिँ आमासँग मेरो भेट भयो।
हजुर।
चाहे आमाले मलाई भेट गराइदिनु भएको हो होइन, उहाँ मार्फतबाटै म आमासँग भेट गर्ने क्रममा चाहिँ म आमासँग चाहिँ उहाँको आश्रममा होइन, उहाँको आश्रममा चाहिँ म उहाँलाई भेट गर्नका लागि मात्रै भनेर म आएको थिएँ।
हजुर हजुर।
जुन उहाँबाट पाएको ज्ञान मैले उहाँलाई देखेँ, जुन दिव्यमा अदृश्य शक्ति उहाँमा एउटा होइन, एउटा आमाको स्वरूपमा एउटा सद्ज्ञान, सद्बुद्धि, सत्मार्ग देखाएर जुन मेरा हजुर गुरुको स्वरूपमा र एउटा सत्मार्ग देखाएर हिँडिराख्नु भएको एउटा सही सत्य देवीको रूपमा म उहाँलाई चिन्दछु होइन।
हजुर। तपाईँ एउटा गुरुको स्वरूपमा चिन्नुहुन्छ उहाँलाई होइन? ठिक छ। हजुर। हस् हस् हुन्छ।
उहाँले चाहिँ
यतापट्टि हाम्रो यता अर्को तपाईँ माताको चेली पनि हुनुहुन्छ, तपाईँको परिचयसँगै थोरै केही बताइदिनुहोस् न, तपाईँको नाम।
सम्पूर्णलाई राधे राधे, जय माता दी।
हजुर
मेरो नाम अनामिका थापा हो।
हजुर
म चाहिँ कपिलवस्तुबाट आएको।
हजुर।
अनि म पनि यस्तो भक्तिमा हिँडेको चाहिँ धेरै भयो, लगभग 15 वर्षै भनौँ होइन।
हजुर।
अनि 15 वर्षमा एउटा सद्गुरु नपाएर धेरै नै दुःख पाइयो कि होइन। भगवान्ले दिएको दीक्षाहरू पनि राम्रोसँग नबुझ्ने अनि त्यो कुन मार्गमा कसरी हिँड्ने भन्ने, कसरी साधना गर्ने भन्ने कुरा नपाउनाले अति भौतारेर अति भौतारेर अब मेरो यो लास्टै हो भन्ने जस्तो लागेपछि म देवघाट आएँ। देवघाट आएपछि एउटा विजय प्रभु हुनुहुन्छ, उहाँको माध्यमबाट चाहिँ मैले उहाँ सरुमातालाई भेटेँ। जब भेटेँ यति अद्भुत यति अद्भुत लाग्यो कि होइन, एउटा सत्य के माताहरू पनि धेरै हुनुहुन्छ होइन। अब सबैलाई म त्यस्तो नराम्रो भन्न चाहेको होइन, तर एउटा सत्य माता भएपछि बच्चाहरूको दुःख कष्ट हेरेर कुन मार्गमा कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ सायद मैले अरूबाट नभेटेर हो कि कसो, जब मैले उहाँलाई भेटेँ अति यति आत्मतृप्त भयो कि जे कुरा मैले खोजिरहेको थिएँ सायद मैले भेटेँ झन्ने भन्ने कुरा अनुभव।
तपाईँ त्यसो भए खुसी हुनुहुन्छ सरुमाताले भेटेर होइन?
अति एकदम खुसी, एकदम खुसी
हस्, धन्यवाद। यतापट्टि दिदीको थोरै तपाईँको नाम बताइदिनु न।
राधे राधे।
राधे राधे।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम देवी मगर।
देवी मगर।
आमालाई कसरी
कति कति भयो यता हाम्रो सरुमातासँग तपाईँ जोडिनु भएको चाहिँ?
कति दुःख पाउनु भएको हजुरले के के?
जोडेको त धेरै भएको छैन, यस्तै 7-8 दिन भयो होला। यस्तो लाग्छ कि वर्षौँ वर्षौँदेखि नाता थियो आमासँग, यस्तो लाग्छ। धेरै भौतारेर हिँडिराखेको थियो। ए कता कहिले कता कहिले कता कहिले कता, जता गए पनि कहिले कतै कुनै मार्ग देखेको थिएन। आमासँग धेरै मार्गहरू देखिरहेको छु। आमाले धेरै उसहरू सिकाइदिनु भएको छ, राम्रो कुराहरू धेरै हामी अन्जान थियौँ, अलि धेरै आमाले अलि अगाडि बढाइदिनु भएको छ।
हजुर। हजुर, तपाईँ खुसी हुनुहुन्छ अनि तपाईँको आस्थाको व्यक्तित्व हुनुहुन्छ माता होइन, सरुमाता?
आमालाई धेरै एकदमै खुसी, एकदम एकदम खुसी, खुसीको त बयानै छैन।
हजुर हजुर
आमालाई भेटाएर यति खुसी छु नि, यति सायद मेरो जन्मदिनै आमाभन्दा पनि
हजुर हजुर
हुनुहुन्छ।
यति ऊ छ नि, एकदमै खुसी खुसी। उहाँको प्रेम, उहाँको भाव, उहाँको भक्ति, एकदमै खुसी छु म।
हजुर हजुर हजुर। जस्तो सरुमाताजी, अब हामीले शिष्यको, तपाईँको शिष्यको कुरा त सुनिहाल्यौँ, चेलीको कुरा त सुनिहाल्यौँ होइन। अब लगभग लगभग अन्तिममा नै छौँ है। आज सप्तमीको दिन के भन्न चाहनुहुन्छ? तपाईँको शिष्यको कुरा सुनिसक्नुभयो अथवा तपाईँको अरू चेलीहरूलाई तपाईँले हेरेर बस्नुहुने भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा पनि धेरै चेलीहरू हुनुहुन्छ। चित्त नदुखाउनुहोला, टाढा हुनुहुन्छ, तर पनि जुन स्वरूपमा हजुरहरूले मलाई हेर्न चाहनुहुन्छ त्यही स्वरूपमा मलाई देख्नुहुनेछ। विदेशमा भएका सम्पूर्ण चेला चेलीहरूलाई पनि यहीँबाट एकदमै धेरै आशीर्वाद छ। हजुरहरूले सोचेका आँटेका सबै मनोकामनाहरू परिपूर्ण हुन्। माको कृपा हजुरहरूमा पनि बनोस् र हजुरहरूको भक्ति श्रद्धा भावहरू अझै धेरै बढेर जाओस् भन्न चाहन्छु। सबै शिष्यहरूलाई चाहिँ कसैप्रति नराम्रो सोच विचारहरू नराख्नुहोला। सोच विचारहरू सही सत्य हुनुपर्छ, सत्य हुनुपर्छ आफू र मन सफा हुनुपर्छ। कसैप्रति चाहिँ नराम्रा सोच विचारहरू राख्नाले पनि गुरु मानिसकेपछि पनि आफूले चाहिँ जुन जप ध्यान साधना गर्नुपर्ने हो, जुन चाहिँ सेक्रिफाइस गर्नुपर्ने हो, जुन कुराहरू चाहिँ त्याग गर्नुपर्ने हो, त्यो कुराहरू त्याग नगरेर जप साधनाहरूलाई चाहिँ गर्न सक्नु भएन, गुरु मात्रै मान्नुभयो भने पनि त्यो कुराहरू सिद्धि हुँदैन। त्यस कारणले गर्दा गुरुलाई पनि त्यत्तिकै चाहिँ हजुरहरूले अपमान नगर्नुहोला। गुरुको पनि अपमान गर्नुभयो भने कहिल्यै पनि सिद्धि प्राप्त हुँदैन, किनकि गुरु बिना हामी अपूर्ण छौँ। गुरु हाम्रो सर्वस्व हुनुहुन्छ। एउटा टिचरले हामीलाई जेरो लेभलदेखि पढाउनुहुन्छ। जस्तो हामी नर्सरी क्लासमा पढ्छौँ, क ख ज्ञाहरू यस्तो होइन सिकाउनुहुन्छ, हामीलाई एबिसिडी सिकाउनुहुन्छ र हामी पढ्दै जान्छौँ र पढ्दै जान्छौँ। टिचर हाम्रो गुरु हुनुहुन्छ भने यो आध्यात्मिक क्षेत्रमा पनि ज्ञानको मार्ग देखाउनुको लागि मानव एउटा गुरु त चाहिन्छ। त्यस कारणले गर्दाखेरि गुरुको चाहिँ सम्मान गर्नुपर्दछ। गुरु मानिसक्यो अनि आफूहरूले चाहिँ केही पनि नगर्ने अनि दोष जति चाहिँ गुरुलाई दिने, झनै उहाँहरूलाई चाहिँ गाह्रो पर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि सबै कुराहरू सोच विचार गरेर हजुरहरू सबैजना अगाडि बढ्नुहोला। सबैजनालाई धेरै धेरै माया छ। कति धेरै माया गर्ने छोरीहरू हुनुहुन्छ, मलाई हातले खाना खुवाइदिनु भएको पनि हुनुहुन्छ।
हजुर।
धेरै हजुरहरूसँग बिताएका पलहरू छन्। सबैजनालाई यही जीवन कथा मार्फत धेरै धेरै माया सम्झना भन्न चाहन्छु। अनि बिजी भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूका फोन कलहरू रिसिभ गर्न पाएको छैन, मेसेजको रिप्लाई दिन पाएको छैन। यति व्यस्तता छ, अब 3 बजेदेखि अहिलेसम्म पानीको थोपा छैन होइन, यस्तै यस्तै छ भनौँ।
हजुर। हुन्छ मादिजी, हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
हस् ल, धन्यवाद। राधे राधे। बोलो जय माता दी, जोर से बोलो जय माता दी, जोर से बोलो जय माता दी, प्यार से बोलो जय माता दी, प्यार से बोलो जय माता दी, प्यार से बोलो जय माता दी, जोर से बोलो जय माता दी। दक्षिण काली आमाको जय, भद्रकाली आमाको जय, गोरखकाली आमाको जय, समस्त श्रद्धाजन भक्तजनहरूको जय। राधे।
आमाको जय,